गुड मर्निङ सबैजनालाई, सबैजना एकदम सन्चै हुनुहुन्छ होला। मेरो ग्याङ सब सन्चै छ नि होइन, सब सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। अब म चाहिँ कहाँ जानु लागेको भन्दाखेरि काम जानु लागेको सन्चै जस्तो। अब काम जानु लागेपछि खाना खाएँ, नास्ता खाएँ होइन। आज चाहिँ 5 बजी उठेको थिएँ, हल्का ढिलो भएको छ आज चाहिँ। अब के गर्ने, ढिलो भएपछि होइन। अब ग्याङसँग हामी टक्क लाएर कहाँ जान्छ भने ग्याङ अनि ग्याङले चाहिँ के गर्नु पऱ्यो भनेपछि भिडियो हेर्नु पऱ्यो कि, भिडियो हेरेर मलाई सपोर्ट गर्नु पऱ्यो कि। 19 सब्सक्राइब भइसक्यो आज 5-6 दिनमा होइन। अब के भन्दाखेरि सबजनालाई माया दिनु पऱ्यो, माया सब्सक्राइब गर्नु पऱ्यो, सक्नुहुन्छ भने सेयर गर्नु पऱ्यो ग्याङले होइन। ग्याङले ड्याङ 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 टिकटक र मलाई टिकटकमा अनि त्यसपछि युट्युबमा मलाई त्यो गर्नु पऱ्यो कि, सपोर्ट गर्नु पऱ्यो कि सबजनाले है। सबजनालाई माया गरिदिनु पऱ्यो। मलाई चाहिँ ढुक्क भएर म ढुक्क छु, सबैजनालाई म माया गर्नुहुन्छ एक दिन होइन, एक दिन भन्दा पनि माया गर्दै हुनुहुन्छ भर्खर भर्खर। अब चाहिँ म टक्क लगाएर काममा हिँड्छु। काममा हिँडेपछि उता गएर हामी बाटामा कुरा गर्दै हिँड्छौँ नि होइन। जिन्दगीका भोकाइहरू, मेरो बाटामा के हुन्छ, म हिँड्दाखेरि के हुन्छ, कस्तो हुन्छ, सब हामी हेर्दै अनुभवहरू बुटोल्दै अगाडि हिँड्छौँ नि त होइन। ठिक छ, जिन्दगीमा हार खानुहुन्न, एक दिन अवश्य सफल भइन्छ, सफल भएर देखाउँछु एक दिन। त्यही भएर म सुरु गरिरहेको छु, हजुरले सपोर्ट गर्नु पऱ्यो। मैले सुरु गरेपछि यति चाहिँ गर्नु पऱ्यो है ग्याङ। ल ल, अब हामी बाटामा भेट हुन्छौँ, टाटा। टाटा भन्दा पनि एकछिनमा भेट हुन्छौँ है। आफूले आफूले कहिले हार मान्न नदिनु भन्छ नि। You will face many defect in life but never let yourself be defect. जीवनमा धेरै हारहरू भोग्नु पर्नेछ, तर हार मान्नु नदिनुहोस्, किनकि आफू सफल हुनलाई यो एउटा न एउटा चिज गुमाउनु पर्छ नि त। त्यही भएर आफूले हार कहिले नमान्नुहोस्, जे चिज गर्नलाई पनि हार नमान्नुहोस् है, गर्नुपर्छ जे चिज पनि। गर्ने त खै के गर्ने, सबै कुरो आफूले चाहेर पनि हुँदैन, कसैको बाध्यता कसले थाहा हुन्छ र है। अब जाने हो टक्क लाएर। आज हल्का छिटो उठेको थिएँ, 5 बजी उठेको थिएँ, सुत्या त आधा घन्टा भिडियो हो। आतुरी आतुरीमा खाना नास्ता त खाइयो, नास्ता पनि लियो लिनु त, तर आज अलि आतुरीमा पऱ्यो क्या। 5 मिनट ढिलो आएको छु र उताबाट, उता 5 मिनट ढिलो भन्दा पनि छिटो त छिटो पुग्छु, भए पनि हल्का छिटो त जानु पऱ्यो। न त हेर्छ पछि फेरि यस्तो यति बेला छ, यो यति बेला छ भनेर हेरे हेरियो हेरे हेरियो। अब जाने हो, डेली रुटिन त्यही त हो। जाने हो, गएर टक्क लाएर बसमा बस्ने हो, अनि मस्त नेट चलाउने हो, त्यसपछि फेरि गएर काम गर्ने हो। हिजो जस्तोमा काम नपरोस् आज यार, टाउको अझै दुखिरहेछ क्या, हातको हालत कस्तो भएको थियो हिजो यार। हिजो जस्तोमा नपरोस् भगवान्, त्यही अपेक्षा राख्दछु म होइन। के भयो के भयो भगवान्, भगवान् के भयो के भयो यस्तो होइन। जिन्दगीमा ठिकै छ, के भन्नु, जिन्दगी पनि के जिन्दगी भन्नु यार। मेरो जिन्दगी हुन्छ नि आफ्नो लाइफमा कि, मेरो जिन्दगीले के चाहन्छ त्यो मैले बुझ्न सकिनँ, मैले के चाहन्छु त्यो जिन्दगीले बुझ्न सकेन। दुःखबाट सुरु भएको जिन्दगी खुसी भएर सकियोस् ए भगवान्, हो किन? जिन्दगी साँच्ची हो, जिन्दगीले के चाहन्छ अब मैले बुझ्न सकेको छैन। मैले के गर्न चाहन्छु जिन्दगीले बुझाएको छैन, त्यही भएर त यस्तै भइरहेको छ। कहिले कहाँ कहिले कहाँ कहिले कहाँ कहिले के कहिले के भइरहेको छैन। जिन्दगीले के सोचेको त्यो अनुसारको मलाई भयो भने त ए चिल हो नि त फेरि। ठिकै छ, केही भएन, जति दुःख भयो नि खुसी त एक दिन हुने हो, खुसीको बाटो एक दिन आउला होइन। ल त म अब बसमा चढ्न जानुपर्छ, अब हल्का दुगाउनु पऱ्यो होइन। मैले एकछिनमा भेटौँला हामी है, टाटा। भिडियो हेर्दै गर्नुहोस् क्या सबैजनाले यार, मैले बनाए मात्रै हुन्छ यार, त्यस्तो नहोस् के। भिडियो बनाउनु न है प्लिज, भिडियो बनाउनु होइन, भिडियो हेर्नुहोस्। मेरो दिमाग सट्के छ कि, दिमाग सट्के छ। भिडियो हेर्नु सबैजनाले। हल्का टाउको दुखिरहेको छ कि आज काम गरेको होइन। आज खुसी लागिरहेछ किनकि यो महिनाभन्दा अगाडि मैले 7 दिन काम गरेको थिएँ। त्यो 7 दिन काम गरेकोमा मैले 7 दिन काम गरेको स्यालेरी पाएँ क्या आज। ठ्याक्कै स्यालेरी पाउँदिनँ महिना महिनाको, अरूले महिनाको पाएँ। मैले योभन्दा अगाडि कति भनेपछि 7 दिन गरेको थिएँ, 7 दिनको कति पाएँ हेर्ने हो। म रुम गएर देखाउँछु ल एकछिनमा, वेट गरेर बस्नु न। म रुम गएर हजुरले कति पाएँ यो महिनाभन्दा नि 7 दिनको स्यालेरी कति आयो हेर्न बस्नुहोस्, हेर्नुहोस् है। म रुम गएर हातले गनेर, म खोल्या नि छैन है, यति आएको छ भन्ने चाहिँ थाहा छ कि खोल्या छैन। म एकैचोटि भन्छु अहिले गएर है, भिडियो बनाउँदै हेर्दै गर्नुहोस् न। म रुममा गएर अब देखाउँछु भनेको थिएँ नि, रुममा आएँ, नुहाएँ, अनि त्यसपछि र नास्ता खाएँ होइन।
अब के गरिरहेको छु भनेपछि अब म स्यालेरी दिनु लाग्छु। स्यालेरी कति दिन? 7 दिनको, 7 दिनको, 7 दिनको होइन। आज कति दिनको आयो भने चाहिँ योभन्दा मैले अगाडि महिना कति काम यो महिनाभन्दा अगाडि मैले कति काम गरेको थिएँ भने 7 दिन काम गरेको थिएँ होइन। ठ्याक्कै स्यालेरी बुझ्ने दिन भएर रहेछ आज, यहाँको 14 तारिकको दिनै रहेछ। भनेपछि यो हप्ता दुई हप्ता भइगयो होइन। दुई हप्ता यो महिना 2 हप्ता काम गरिसकेँ मैले। योभन्दा अगाडि म आउनु बेला 7 दिन मात्र काम गरेको थिएँ। 7 दिनको स्यालेरी कति दिएछ भने चाहिँ मलाई विकास सेन भनेर दिएछ होइन। कति दिएछ भने चाहिँ 17,000 दिएछ। 17,000 कति रे? 17,000, 17,000, 17,000, 17,560 भनेपछि कसरी दियो, घन्टाको कति दियो, के दियो मलाई थाहा छैन होइन। के दियो कसरी दियो। मैले एक हप्ता काम गरेँ, एक हप्ता 17,560 रुपियाँ दिएको थियो हेर्नुलाई। दुई दुई हजारको देखाएँ, अर्को चाहिँ अर्को महिना हुनेलाई 5-5 हजारको दिन्छ हेर्नुलाई। अहिले चाहिँ गनौँ है, दुई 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 हजारको छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17,550 60 भनेपछि नेपाली कति भनेपछि नेपाली 23 24 25,000 भनौँ न। नेपाली एक हप्ता काम गरेको 25,000, नेपाली 25,000। यहाँको चाहिँ कति रे 17,510 रुपियाँ, 560 रुपियाँ यहाँको स्यालेरी पायो। खुसी हो, मन हलुङ्गा भयो अरूभन्दा नि। स्यालेरी पाउनेलाई त कति खुसी लाग्छ, कति खुसी लाग्छ, कुरै छोडिदिनुहोस् क्या। अब के भन्छ भने काम गरेँ यत्रोको महिना जति कति काम गऱ्यो, काम गऱ्यो, काम गऱ्यो होइन, त्यसपछि स्यालेरी पाउनेलाई त्यो काम गरी गयो, काम गरेपछि पुरा हलुङ्ग पुरा सके जस्तो क्या हुन्छ। फेरि अब फेरि भोलिबाट काम गऱ्यो, कहिले अर्को महिना आउला टाइपको लाग्ने। अर्को महिनाको 14 तारिक कि 10 तारिकको त्यो गर्ने हो, के भन्छ भने वेट गरेर बस्ने हो, त्यही हो। त्यो के भन्नु र। धेरै अनुभवहरू बटुलेको मैले यहाँदेखि विदेश गएदेखि घरबाट यहाँदेखि सब धेरै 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 सारी धेरै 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 अनुभवहरू बटुलेँ। भन्छन् राम्रा दिनहरूले खुसी ल्याउँछ अनि नराम्रा दिनहरूले अनुभव, त्यसैले दुवै जरुरी छ जिन्दगीमा, हो किन? राम्रा दिनहरूले कति खुसी ल्याउँछ, कति खुसी ल्याउँछ कुरै छोडिदिनु। नराम्रा दिनहरूले नि अनुभवहरू धेरै बटालिदिन्छ क्या। के नराम्रा दिनहरू जस्तै विदेश जानेलाई होस्, जस्तै आफूमाथि परेको ती केही गल्ती अनि त्यही नराम्रा चिजहरू गाली गरे बेला यताउता नराम्रा चिज हुन्छ नि, जे चिज बेला नयाँ नयाँ चिज सिकिन्छ नि, हो किन? हो, त्यही भएर राम्रो दिनहरूले खुसी ल्याउँछ अनि नराम्रो दिनहरूले फेरि अनुभव सिकाउँछ। कोही मान्छेबाट गल्ती नहुने भन्ने हुँदै हुन्न, हो किन? अब के भन्छ भने अब खाना बनाउनु चाहिँ खाना बनाउनु पर्छ, यताउता काम गर्नुपर्छ। अब भोलि बिहान भेटौँला, भोलि बिहान अब नयाँ फेरि अर्को भ्लगमा हेर्दै गर्ने, सब्सक्राइब गर्ने। सबैभन्दा ठुलो कुरो मलाई सब्सक्राइब गर्नु पऱ्यो क्या, सब्सक्राइब हान्नु पऱ्यो ग्याङ भनेर थियो क्या, ग्याङले सब्सक्राइब हान्नु पऱ्यो होइन। म बाई बाई टाटा टाटा भन्न चाहन्छु। अब म चाहिँ कहाँ जान्छु भन्दाखेरि खाना बनाउँछु, खाना बनाएर फेरि सुत्नु पऱ्यो भोलि बिहान होइन। घाम त लागिरहेको, त्यही पनि 8 बजीसम्म घाम लाग्छ, के गर्ने 8 बजीसम्म घाम लागेर। अब म टक्क लगाएर खाना बनाएर टक्क खाना खाएर सुत्छु म चाहिँ होइन। आजलाई चाहिँ टाटा, हेर्दै गर्नु होला फेरि भोलि पनि म भोलि भेटाउँछु हजुरसँग। दिनदिनै हेरिराख्नुहोस्। मेरो 10-12 मिनटको भिडियो हेरेर हजुरलाई केही हुँदैन क्या, केही हुँदैन भन्दा नि त्यस्तो नराम्रो नसोच्नुहोस् कि कस्तो के भन्दाखेरि 10-12 मिनट टाइम लिएर मलाई दिनुहोस्, 10-12 मिनट मलाई टाइम दिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सक्नुहुन्छ भने सेयर पनि गरिदिनुहोस् होइन। ल आज यति भन्दै म भोलि बिहान भोलि भेट हुन्छु भन्दै टाटा गर्छु। बाई बाई ग्याङ, टाटा। सबैले मिस गरिरहेको छु।